गढ मानिएको नेमकिपा जनमोर्चाको त्यो गढ पनि भत्कियो। कमब्याकको सम्भावना कतिको देख्नुहुन्छ समग्रमा वामपन्थी दलहरू?
यो सिद्धान्त जुन सुधारको सिद्धान्त हो, त्यो सिद्धान्तमा चाहिँ नेमकिपा पनि लाग्नुपर्छ। किनभने अडतालीदेखि को हो त भन्दा नारायणमान, अल्चाडीदेखि को हो त भन्दा सुनिल, होइन? यी कुराहरू छन् नि त। त्यसले गर्दा उहाँहरूले पनि आफ्नो चाहिँ विचारमा कार्यक्रममा चाहिँ रिथिङ्क गर्नुपर्छ। मसँगै पढ्ने एकजना एमफिल गर्दै गर्दाको एकजना साथी भन्दै हुनुहुन्थ्यो, मैले हिन्दी सिरियल हेरेँ भने मेरो छोराहरूले गएर हस्बेन्डसँग चाहिँ बाबा बाबा मम्मीले हिन्दी सिरियल हेरिरहनु भएको छ भनेर भनेको त्यो किसिमको चाहिँ बार बन्देजभित्र भक्तपुर एक थियो। तपाईँको जग्गा ऋण लागेर मान्छे चाहिँ सकिएको अवस्था छ, आफ्नो जग्गा चाहिँ बिक्री गर्न उसले पाइरहेको छैन। अर्थात् संविधानका विपरीत नेपालको संविधानले त तपाईँको चाहिँ यी सब सम्पत्तिको अधिकारको त ग्यारेन्टी गरेको छ नि। त्यही हामीले हाम्रो सिद्धान्त हो भन्दैमा तपाईँले त्यसरी चाहिँ तारबार गरेर जन्जिर खडा गरेर राख्नुभयो भने मान्छेले अवसर पाउन साथ त्यसको चाहिँ बदला लिँदो रहेछ। त्यसकारण नेमकिपाले पनि यो विचारमा चाहिँ उहाँहरूले पुनर्समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
अब यो
सम्भावना देख्छु म, कमब्याक हुने सम्भावना देख्छु नारायणमानको, किनभने उहाँहरूले सामाजिक सद्भावको कुराहरू राम्रा कुराहरू गर्नुभएको छ, नगरे होइन। तर कहिलेकाहीँ के हुँदो रहेछ भने तपाईँले विचारको जन्जिरलाई अनावश्यक रूपमा राख्नुभयो भने, समय सापेक्ष बनाउनु भएन भने त्यो चाहिँ साधक होइन बाधक हुन्छ भन्ने कुराको चाहिँ पुष्टि हो।
अहिलेको।